सम्पूर्णमा नमस्कार। आज म फेरि पनि उपस्थित भइसकेको छु फायर फाइटिङ सम्बन्धी कुराहरू गर्नका लागि र केही जानकारीहरू प्रदान गर्नका लागि। फायर फाइटरहरूले कसरी काम गर्नुहुन्छ, कुन तरिकाले काम गर्नुहुन्छ, उहाँहरूको रणनीति के हुन्छ भन्ने विषयमा कुरा गरौँ, जुन आम जनसमुदायले पनि बुझ्नुभयो भनेदेखि राम्रो हुनेछ। भनेको मतलब बुझ्नुभयो भनेदेखि केही चिज, केही नयाँ कुराहरू फायर फाइटिङ सम्बन्धी, साथै अग्नि नियन्त्रक साथीहरू जो हुनुहुन्छ, जो पेसेवर फायर फाइटर हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा थाहा पाउनुभयो भनेदेखि केही नयाँ जानकारी उहाँहरूलाई पनि हुन्छ भन्ने विषयमा कुरा लिएर आएको छु। आजको विषयमा हामी कुरा गरौँ बडी सिस्टमको बारेमा। बडी सिस्टम भन्नाले जोडीमा गरिने काम भन्ने बुझिन्छ। फायर फाइटिङ भनेको यस्तो किसिमको काम हो जसमा एक्लैले काम गर्न सकिँदैन। यो एक टिममा गरिने काम हो। कुनै पनि काम, चाहे फायर फाइटिङ अथवा अग्नि नियन्त्रण सम्बन्धी होस्, रेस्क्यु मतलब उद्धार सम्बन्धी होस्, ह्याजम्याट अपरेसन मतलब कुनै पनि खतरनाक इलाकामा गएर गर्ने काम होस्, फर्स्ट एड जस्तै प्राथमिक उपचारहरूको बारेमा होस्, हरेक काममा जाँदाखेरि उहाँहरूको एक्लै काम कहिले पनि हुँदैन। हरेक टाइममा टिममा काम हुन्छ उहाँहरूको र यसैलाई भनिन्छ बडी सिस्टम अथवा टिमवर्क। टिमवर्क भन्नाले दुईभन्दा बढी व्यक्तिहरूको एक समूहले गर्ने काम हो भन्ने बुझिन्छ भने सामान्यतया बडी सिस्टम भन्नाले कम्तीमा पनि दुईजना अथवा मुख्यतया दुईजना भन्ने बुझिन्छ। र यसरी बडी सिस्टमले काम गर्दाखेरि र बडी सिस्टममा हामीले काम गर्दाखेरि के के फाइदा हुन्छन् र के के बेफाइदा हुन्छ भन्ने विषयमा कुरा गरौँ। अब हामीले सबैभन्दा पहिला यसमा बेफाइदा भन्ने त केही खास छैन, फाइदा नै हुन्छ बडी सिस्टममा काम गर्दाखेरि। सबैभन्दा पहिला के हुन्छ भन्नुहुन्छ भने एउटा त सुरक्षाको सुनिश्चितता हुन्छ। जस्तै कुनै एकजना व्यक्ति काम गरिरहँदा अर्को उसको बडी अथवा उसको साथीले उसलाई निगरानी गर्छ र यदि कथम कदाचित केही भइहाल्यो भनेदेखि तुरुन्त बाहिर उसको कमान्डरलाई उसले समाचार प्रदान गर्न सक्छ, मतलब समाचार दिन सक्छ। त्यस्तै अब अर्को कुरा गरौँ सञ्चार तथा समन्वय। जस्तै एउटाले काम गरिरहेको छ भनेदेखि र त्यो कामको बारेमा अर्कोलाई इन्फर्मेसन भनेको मतलब आफूभन्दा माथिल्लो कमान्डरलाई त्यो कुराको जानकारी दिइरहनु पर्ने हुन्छ। जस्तै मैले काम गरिरहेको छु भने म यसको जुन समाचार छ बाहिर दिन नसक्ने हुन्छ, मतलब यसमा इङ्गेजमेन्ट हुन्छ। त यदि हामीसँग बडी छ भनेदेखि त्यो समाचार हामीले उसको साथीले दिइरहन्छ, रिपोर्ट गरिरहन्छ। अब त्यस्तै अर्को छ शारीरिक सहयोग। जस्तै अब कुनै पनि उपकरणहरू बोक्नका लागि होस्, यदि हामी रेस्क्यु गर्नका लागि भित्र गएको छ भनेदेखि घाइतेहरूलाई तान्नको लागि होस्, यदि आफूभन्दा धेरै वजनको घाइते छ भनेदेखि उसलाई क्याजी ब्याग भनेको मतलब घाइतेलाई उद्धार गर्नको लागि पनि आफ्नो साथी अथवा बडी सिस्टमको आवश्यक पर्दछ। त्यस्तै मानसिक समर्थन भन्नाले कुनै पनि हामीले फायर फाइटिङको काम गर्दा होस् या त रेस्क्यु सम्बन्धी काम गर्दा होस्, एक मानसिक समर्थन मतलब साइकोलोजिकल सपोर्ट एकदमै अनिवार्य हुन्छ। किनकि एक त त्यहाँ तनावपूर्ण वातावरण हुन्छ, घाइते उता जीवन अथवा मृत्युसँग लडिरहेको हुन्छ। यस्तो अवस्थामा साइकोलोजिकल सपोर्ट मतलब मानसिक समर्थनको एकदमै जरुरत पर्छ फायर फाइटरहरूलाई। त्यसकारण यदि एक व्यक्ति कुनै उसलाई ऊ प्यानिक भइरहेको छ, ऊ तनावमा छ भनेदेखि उसलाई सहयोग गर्नको लागि अथवा उसलाई हौसला प्रदान गर्नको लागि पनि बडी सिस्टमको एकदमै आवश्यक पर्दछ।
त्यसपछि छ छिट्टो निर्णय गर्ने क्षमता। हामी सबैलाई थाहा भएकै कुरा हो, एकजनाले गर्ने निर्णय र दुईजनाले गर्ने निर्णयमा धेरै फरक पर्दछ। दुईजना यदि छौँ भनेदेखि तुरुन्तै सरसल्लाह गरेर यो तरिकाले हामी काम गर्छौँ भनेर उनीहरू के गर्न सक्छन्, आफ्नो निर्णय लिने जुन क्षमताको जुन समय छ यसलाई कम गर्न सकिन्छ। अब त्यस्तै विभिन्न उपकरणहरू प्रयोगमा सहायता, जस्तै अब हामीलाई थाहा भएकै कुरा हो, जस्तै जुन अग्नि नियन्त्रण साथीहरू हुनुहुन्छ जहाँ स्मोक इन्भाइरोमेन्ट भनेको मतलब धुवाँ भएको ठाउँमा होस् या त कुनै पनि रासायनिक चिजहरू भएको ठाउँमा होस्, त्यहाँ अक्सिजनको सिलिन्डरहरू लगाएर जानुहुन्छ, जसलाई हामी एससिबिए भन्छौँ, सेल्फ कन्टेन्ट ब्रिदिङ एपारेटस। यो पनि एक अर्कालाई जाँच्न र उसको यदि मास्कहरू मिलेको छैन भनेको मतलब कुनै पनि इक्विपमेन्टहरू जुन लगाएको हुन्छ, आफूले आफ्नो इक्विपमेन्ट कस्तो छ भनेर देख्न सकिँदैन, मतलब अप्ठ्यारो हुन्छ। त एक अर्कोले यदि उसको सामानहरू ठिक छ छैन भनेर उसलाई बताउन अथवा उसको सामान ठिक गरिदिन पनि बडी सिस्टमको एकदमै आवश्यक पर्दछ। त्यसकारण टिमवर्कमा हामीले काम गर्दाखेरि बडी सिस्टमको धेरै नै जरुरी हुन्छ। फायर फाइटिङ होस् या त कुनै सेना, प्रहरी, कुनै पनि ठाउँमा एक्लैले गरेर कहिले पनि हुँदैन। आफ्नो टिमलाई बलियो बनाउने, आफ्नो बडीलाई चुस्त दुरुस्त राख्ने र एक अर्कालाई सहयोग गर्दै काम गर्यो भनेदेखि आफूले गर्ने जुन कार्य छ, जुन अपरेसन सक्सेस हुन्छ अथवा सफल हुन्छ। आज हामीले कुरा गऱ्यौँ बडी सिस्टम भनेको मतलब एकले अर्कालाई गर्ने सहयोगको विषयमा कुरा गऱ्यौँ। आशा छ यहाँहरूले केही नयाँ कुरा जान्नुभयो होला। आजको लागि बिदा दिनुहोस्। नमस्कार।